प्रश्न नम्बर 1, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ बी, दोस्रो चित्रमा रहेको छ राज र तेस्रो चित्रमा रहेको छ भट्ट। तिनैवटा चित्रहरू मिलाएर एउटा केटाको नाम बन्छ विराज भट्ट। प्रश्न नम्बर 2, तलको चित्र हेरेर फलको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ काग, दोस्रो चित्रमा रहेको छ टी। दुवैवटा चित्रहरू मिलाएर एउटा फलको नाम बन्छ कागती। प्रश्न नम्बर 3, तलको चित्र हेरेर कपडाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ पेटी, दोस्रो चित्रमा रहेको छ कोट। दुवै चित्र मिलाएर एउटा कपडाको नाम बन्छ पेटीकोट। प्रश्न नम्बर 4, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ बी, दोस्रो चित्रमा रहेको छ क्री र तेस्रो चित्रमा रहेको छ टी। तिनैवटा चित्रहरू मिलाएर एउटा केटीको नाम बन्छ विकृति। के तपाईको गेस सही थियो? सही थियो भने भिडियोलाई एक लाइक गरिदिनुहोला। प्रश्न नम्बर 5, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ अभि र दोस्रो चित्रमा केही लेखिरहेको देखाइएको छ, जसलाई हामीले लेख भनेर बुझ्न सक्छौँ। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ अभिलेख। प्रश्न नम्बर 6, तलको चित्र हेरेर रुखको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ सी र दोस्रो चित्रमा रहेको छ सौ। दुवै चित्र मिलाएर एउटा रुखको नाम बन्छ सिसौ। प्रश्न नम्बर 7, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ बी र दोस्रो चित्रमा रहेको छ क्रम। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ विक्रम। प्रश्न नम्बर 8, तलको चित्र हेरेर विषयको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ भू र दोस्रो चित्रमा रहेको छ गोल। दुवै चित्र मिलाएर एउटा विषयको नाम बन्छ भूगोल। प्रश्न नम्बर 9, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ बी र दोस्रो चित्रमा रहेको छ निता। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ विनिता। प्रश्न नम्बर 10, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ लक्ष र दोस्रो चित्रमा रहेको छ सय। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ लक्ष्य। 10वटा प्रश्नहरू मध्ये तपाईले कतिवटा प्रश्नहरूको उत्तर गेस गर्नुभएको थियो तल कमेन्टमा लेख्नुहोला।